छ्यामा। Hi everyone, welcome back to my channel. आशा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला अनि म पनि आरामै छु। सो अहिले चाहिँ म छु यहाँ ठ्याक्क सांसद भवन अगाडि है। अनि आज चाहिँ हामी फ्यामिलीहरू सबैजना मिलेर चाहिँ आफ्नो घरको सबै परिवारहरू होइन, आफन्त सबैजना मिलेर हामी आज चाहिँ जाँदैछौँ ड्राई पिकनिकको लागि होइन। अब कति घरमै बस्ने, कति घरमै मिठो मिठो बनाएर खाने होइन, त्यो त सबै खाइरहेको हुन्छ होइन। अब बासिन्जेल बाँच्नको लागि त खुसी भएर बस्न सक्नु पऱ्यो नि त। अनि अब हामी चाहिँ अब के भन्छ नि, हामी पारिवारिक भएपछि अनि हाम्रो छरछिमेकी आफन्तसँगै बसे पछाडि चाहिँ सधैँ हामी चाहिँ एकअर्कामा चाहिँ कनेक्टेड भएर बस्नुपर्छ क्या जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही भएर आज चाहिँ हामी धेरै पछाडि फेरि हामी आफन्तहरू चाहिँ मिलेर कहाँ जाँदैछौँ भन्दाखेरि ड्राई पिकनिक जाँदैछौँ। अनि मैले चाहिँ आज सबै खाने बिहान उठेर खानेकुराहरू बनाएँ। अनि खानेकुराहरू बनाइसकेर सबै प्याकिङ गरेर अनि हामी चाहिँ आफन्तहरूसँग जान लागेको। अनि अलिक धेरैजना छौँ, सबैजना बाइकमा जाँदैछौँ है। अनि कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ योमा के अरे बनेपामा रहेको नालागढी रहेछ के, नालागढी भन्ने ठाउँ रहेछ। अनि त्यो चाहिँ हेर्दाखेरि हामीले अनलाइनमा देखेको, अनलाइनमा भन्दा पनि टिकटकमा देखेको कि, अनि राम्रो ठाउँ रहेछ, त्यहाँ जानु कस्तो मन परिरहेको थियो है। अनि त्यही भएर आज चाहिँ हामीले प्लान गरेर सबैजनासँग मिलेर जाँदैछौँ, सबैजना बाइकमा जाँदैछौँ आफ्नै बाइकमा। अनि अहिले चाहिँ हामी अलिक अगाडि अगाडि जाँदैछौँ अनि अरू जना चाहिँ पछाडि आउँदै हुनुहुन्छ। अब सँगै जाउँ भनेको है, यो पर्खिँदा पर्खापर्खी गर्दा गर्दै ढिला भइहाल्यो। अनि त्यही पनि हामी सबैजना अहिले चाहिँ जाँदैछौँ भेला भएर, अनि कोही अगाडि कोही पछाडि हामी जाँदैछौँ। अनि यो काठमाडौँ वरिपरि चाहिँ छेउछाउ नजिकै कता रहेछ घुम्न जाने ठाउँ, अलिक राम्रो ठाउँ भनेर खोज्दाखेरि चाहिँ हामीले चाहिँ त्यो ठाउँ यो बनेपाको नालागढी भन्ने ठाउँ भेट्टाइयो होइन। अनि त्यही भएर हामी जाँदैछौँ। अनि हेर्दा त कस्तो राम्रो लागेको थियो, तर हामी त्यही भएर चाहिँ राम्रै छ होला भनेर हामी जाँदैछौँ। अब फर्स्ट टाइम गएको, हामी पनि अरू बेला गएको थिएनौँ। अब जाँदैछौँ, हेर्छु म हजुरहरूलाई पनि त्यहाँ नालागढी भन्ने ठाउँको बारेमा देखाउँछु, बुझाउँछु होइन, के कस्तो रहेछ। सो आज चाहिँ हामीहरू चाहिँ जे होस् रमाइलो होला भनेर हामी सबै फ्यामिली परिवारहरू जाँदैछौँ। हजुरहरूलाई म देखाउँछु आजको मेरो दिन अनि नालागढी अनि अरू अरू ठाउँ पनि घुम्ने प्लान चाहिँ छ। अब हेर्दै जाउँ के के हुन्छ। अब म हजुरहरूलाई आज के के गर्छु त्यो सबै देखाउँछु, हेरेर इन्जोय गर्नुहोला। अनि क्या साथीहरू है, यो कोटेश्वरको जाम र अनि तिनकुनेको जाम त हामी सबैलाई थाहा छ। आमामा कम्ता घामले पोल्दैन नि, कस्तो राम्रो प्लेन उडेर गयो होइन। अनि त्यहाँनिर थोरै घामले पोलेको होइन, बाफ्रे जाम पनि थोरै हुँदैन, त्यही ठाउँमा चाहिँ दिक्क लाग्छ। के गर्नु, यात्रा त यात्रा गर्नै पऱ्यो, हिँड्नै पऱ्यो होइन। अनि अहिले हामी जाँदैछौँ, सबैजना भेट भएको छैन हाम्रो, त्यहाँ पर उमा कोटेश्वरमा भक्तपुरमा भेट्ने प्लान छ। अनि त्यहाँबाट चाहिँ हामी सबैजना भेला भएर चाहिँ अनि हाम्रो यात्रा अझै रमाइलो हुन्छ। अनि अहिले हामी जाँदैछौँ, कन्टिन्यू जाँदैछौँ। अब हजुरहरूलाई चाहिँ मेरो आजको यात्राको भिडियोमा सबै देखाउने छु, हेरेर इन्जोय गर्नुहोला है त। अनि के साथीहरू, हामीहरू यो काठमाडौँमा बस्नेहरू चाहिँ है कति गाह्रो के, समय मिलाउन पनि कति गाह्रो, आफन्तसँग भेटघाट गर्नु पनि कति गाह्रो, सबै आफ्नो काममा बिजी, आफ्नै ठाउँमा बिजी भइन्छ नि त। अनि टाइम निकाल्नु पनि कति गाह्रो हुन्छ कि, अनि भेटघाट गर्नु भेट पनि हुँदैन, आफ्नो आफन्तसँग भेटघाट पनि हुँदैन है। अनि त्यही भएर गाह्रो हुन्छ। अनि हामीले चाहिँ आज चाहिँ कति धेरै पछाडि हामीले चाहिँ टाइम मिलाएर जस्तै हिँडेको। अनि हाम्रो त्यहाँ अघि दिदीहरूसँग चाहिँ, मेरो दिदी छोरी मम्मीसँग चाहिँ भेट भयो है, ठ्याक्क भेट भयो बाटो, मैले भन्नै बिर्सेछु। अनि उहाँहरू पछाडि आउँदै हुनुहुन्छ, हात हल्लाउँदै हुनुहुन्छ, आइपुग्नु भएछ उहाँहरू चाहिँ हाम्रो पछाडि पछाडि हुनुहुन्थेछ। अनि फेरि उहाँहरू चाहिँ अरूजनासँग चाहिँ हाम्रो भेटै भएको छैन। अनि त्यही भएर हामी चाहिँ अब आफन्तसँग होस् या आफू खुसी हुनको लागि होस् या अथवा सबै परिवारसँग कनेक्टेड भएर बस्नको लागि चाहिँ कहिलेकाहीँ यस्तो पनि गर्नुपर्छ क्या। जस्तै ग्यादरिङहरू भयो, गेट टुगेदरहरू भयो होइन, अनि यसरी ड्राई पिकनिकहरू भयो, यसरी जाँदै गर्दाखेरि के त आफ्नो सबै आफन्तसँग कनेक्टेड भइन्छ। उहाँ चाहिँ मेरो छ्यामाहरूसँग नि भेट भयो, मेरो छ्यामा र भाइ हुनुहुन्छ उहाँहरू चाहिँ, अनि हेलो गर्दै हुनुहुन्छ, भेट भयो। अब अरू अरूजना पनि छन्, अब उनीहरूसँग चाहिँ भेट भएको छैन, बाटोमा भेट, अब एक पर बाटोमा भेट हुने हामी चाहिँ सल्लाह गरिरहेको छौँ। हामी तिनजना चाहिँ भेट भयो, तिनवटा बाइकको चाहिँ भेट भयो, अरू चाहिँ भेट भएको छैन। अनि त्यही हो। अब त्यहाँनिर यो हामी जाँदै गरेको आज यो बनेपाको नालागढी भन्ने ठाउँ चाहिँ अब हामी कहिले गएको थिएनौँ। अनि आज फर्स्ट टाइम जाँदैछौँ हामी चाहिँ, सबैजना एक्साइटेड भएर गइरहेको छौँ होइन। नयाँ ठाउँ गएको नि त, अनि अरू अरू ठाउँमा त प्रायः गइरहेको हुन्छौँ, त्यही ठाउँ किन दोहोऱ्याएर जाने, अर्को एक्स्ट्रा ठाउँ जाउँ न, नयाँ ठाउँ भनेर हामीले हिँडेको नि त। अनि यो नालागढी भन्ने चाहिँ राम्रो लागेर गएको। अब कस्तो छ म गएर भन्छु। हजुर जानु को को जानुभएको छ नालागढीको बारेमा थाहा छ भने, जानुभएको छ भने कमेन्ट गर्नु होला है त। अनि त्यही हो, अब हामी जाँदैछौँ। अब बाटोमा के कस्तो बाटो छ, बाटो राम्रै छ भनेर चाहिँ देखेको थियौँ टिकटकतिर, कता कता अनलाइनतिर चाहिँ। अब जो आजको हाम्रो यात्रा राम्रै हुन्छ होला भन्ने आशा चाहिँ छ। अनि त्यही हो, अब हजुरहरूले हेरेर साथ दिनु होला है त। अहिले चाहिँ हामी भक्तपुरको ताथली भन्ने ठाउँमा आइपुग्यौँ है। अनि यहाँ वरिपरि बाटोमा कस्तो खुल्ला ठाउँ थियो क्या, अनि त्यहाँ गहुँहरू पनि कति पाकिरहेको थियो, त्यो बाटो छेउछाउ फुलहरू कस्तो राम्रो फुलिरहेको थियो। अनि मेरो हस्बेन्डले पहिला पहिला हामी यहाँनिर जग्गा हेर्नु आएको थियौँ नि भनेर भन्दै हुनुहुन्छ। यतातिर उहाँहरू चाहिँ पहिला पहिला आउनुभएको थिएछ, अनि त्यो सुनाउँदै हुनुहुन्छ त्यो ठाउँको बारेमा है। अनि यता कस्तो खुल्ला रहेछ कि, मलाई त कस्तो राम्रो लाग्यो यतातिर। अनि मलाई चाहिँ यस्तो प्रायः यस्तो अलिक नेचरहरू मनपर्छ क्या, अनि कस्तो खुल्ला खुल्ला ठाउँ थियो, मलाई कस्तो मन पऱ्यो। त्यो चौतारा बिसाउँ न भनेको, पर्दैन ढिला हुन्छ भन्नुभयो मेरो हस्बेन्डले चाहिँ। आउँदै हुनुहुन्छ मेरो दिदीहरू, दिदी र मम्मी पछाडि। अरूसँग चाहिँ भेटै भएको छैन कि, अब बाटोमा भेट भयो, भेट हुने कुरा चाहिँ छ, अब पर गएर पर्खिनुपर्छ एकछिन भनेर भन्दै हुनुहुन्छ मेरो हस्बेन्डले चाहिँ। सबैजना सँगै जाउँ भनेको कस्तो उनी हुँदैन के भन्दै हुनुहुन्थ्यो, रिसाउँदै हुनुहुन्थ्यो होइन। अनि सबैजना अगाडि पछाडि छ, हामी सबैजना ग्रुपिङमा सँगै सँगै हिँडौँ भनेर भनेको के को हुँदै भएन भने, अनि अगाडि पछाडि भइ त हाल्यो है, अब जानै पर्यो। अनि त्यही भएर अब अहिले चाहिँ हामी ठ्याक्क अब भक्तपुर ताथली कटिन लाग्यो है, त्यतैतिर छौँ। अनि हजुरलाई म मेरो भिडियो कस्तो लाग्दैछ हेर्दै गर्नु होला है त। अहिले चाहिँ हामी ठ्याक्कै अब यही बनेपामा रहेको नाला गुम्बा भन्ने ठाउँमा आइपुग्यौँ है। यो नाला गुम्बा पनि एकदम राम्रो रहेछ क्या यो भित्रबाट चाहिँ। अहिले हामी यो बाटोबाटोबाट हिँड्यौँ, यहाँ भरे फर्किँदाखेरि चाहिँ यहाँ पसेर जानुपर्छ है भनेर हामी सल्लाह गर्दै जाँदैछौँ, किनकि यो पनि एकदम यो नाला गुम्बा भन्ने पनि एकदम राम्रो रहेछ क्या। मैले पनि टिकटकमा भिडियो देखेको, त्यही भएर चाहिँ अब फर्किँदाखेरि पस्नुपर्छ, अहिले ढिला हुन्छ भनेर भन्दैछौँ। अनि अब चाहिँ हामी यहाँनिर लगभग यो थोरै बनेपा त्यही नाला गुम्बादेखि थोरै परतिर चाहिँ यहाँनिर अब चौतारा बस्ने ठाउँ रहेछ क्या, दुईवटा बाटो रहेछ कि, एउटा दुईवटा बाटो रहेछ। त्यही भएर चाहिँ हामी यहाँनिर वेट गरिराख्नु सबैजनालाई, सबैजना बल्ल बल्ल आइपुग्नु भयो। अनि हामी एकअर्कालाई हामी गाली गर्दैछौँ कि किन ढिला गरेको, कस्तो सँगै नहिँडेको भन्दै हामी एकछिन बस्यौँ त्यहाँनिर। अनि सबैजना भेला भयौँ यहाँ चाहिँ। अब चाहिँ हामी जाँदैछौँ, पुग्न पुग्न लागेको छौँ। अब चाहिँ हामी यो नालागढी भन्ने चाहिँ यहाँबाट नजिकै छ भनेर चाहिँ हामीले हेरेको, लोकेसन हेरेको नजिकै छ होइन, त्यही भएर अब हामी जाँदैछौँ सबैजना। अनि आजको यसरी सबैजना आफ्नो साथी सङ्गी होस् अथवा आफ्नो परिवारहरूसँग होस्, यसरी हिँड्दा कस्तो छुट्टै बेग्लै रमाइलो हुन्छ क्या। अनि त्यही भएर हामी पनि यसरी हिँडेको। आज धेरै पछाडि हामी जाँदैछौँ जाँदैछौँ सरर सरर। मैले भिडियो चाहिँ अलिक फास्ट गरेँ किनकि ढिला भिडियो धेरै लामो हुन्छ नि त, त्यही भएर मैले अलिक भिडियो फास्ट गरेँ। वरिपरिको सिनहरू त नि बाफ्रे यस्तो राम्रो छ नि यो गाउँहरू त नि, त्यहाँ बसेर हेरिरहँ जस्तो छ क्या। अनि मलाई कस्तो राम्रो लाग्यो, मैले सबै भिडियोहरू खिचेँ, तर मैले सबै भिडियोहरू चाहिँ खिचेको थिएँ तर सबै हालिनँ। कस्तो राम्रो कि यहाँको ठाउँहरू त नि, ओहो सबैजना यहाँ चाहिँ घुम्न जान चाहिँ पर्ने रहेछ, किनकि अब यो काठमाडौँ नजिकै छ नि त, अब काठमाडौँबाट धेरै टाढा पनि होइन नि त, त्यही 1-1.5 घन्टाको बाटो हो, धेरै लामो भनेको होइन, तर एकदमै राम्रो छ कि। अनि ठाउँ पनि राम्रो है, यताउता हेर्दै जाँदाखेरि कस्तो राम्रो के, मलाई चाहिँ कस्तो मन पर्यो, हामी सबैलाई मन पर्यो वास्तवमा भन्दाखेरि यो वरिपरि होइन। अब त्यही भएर अब हामी जाँदैछौँ, पुगिन लाग्यो, हेर्दै गर्नुहोस् है त।
हेर्नुहोस् त साथीहरू, साँच्चै कस्तो यो ठाउँ कस्तो राम्रो के। अनि अब चाहिँ हामी नालागढी चाहिँ पुगिन पुगिनै लागेको छौँ होइन। अनि हामीलाई त्यहाँ त्यो बाटोमा यहाँ हुन्छ नि वरिपरि घरहरू पनि कति राम्रो, फुलहरू कस्तो राम्रो, रोजहरू कस्तो रेड रेड रोज कस्तो फुलेको क्या। ओ my God, म त्यो देख्दा कस्तो राम्रो लाग्यो। फाइनल्ली अहिले देखिरहनु भएको छ यो गेट चाहिँ नालागढीको गेट रहेछ है, यता पस्ने ठाउँ रहेछ। अनि तर हामी चाहिँ के यताबाट पस्ने हो कि कता कताबाट जाने हो, बाटै देखेन क्या, थाहै भएन अनि आइडिया नै भएन। अब गेट त देखियो, त्यहाँबाट पस्ने ठाउँ हो कि भनेर हामी सबैजनाले भन्यौँ। फेरि त्यहाँनिर बाटो खासै थिएन क्या। अनि होइन होला अर्को ठाउँ होला भनेर हामी चाहिँ उता जाँदै थियौँ, किनकि हामीले त्यो भिडियोमा हेर्दाखेरि चाहिँ त्यो जाने पस्ने बाटो चाहिँ कस्तो राम्रो थियो क्या।
इन क्वाङ क्वाङ गर्ने त्यो इन्सेक्टहरू हो कि, त्यो क्वाङ क्वाङ गर्ने क्याटरपिलर हो कि, बुझ्यौ? हो, द्याट त्यो त क्याटरपिलरको कराएको नि।
अनि मेरो छोराले चाहिँ त्यहाँ जङ्गलहरू रहेछ नि त, बाटो छेउछेउमा जङ्गल छ, अनि त्यहाँ कति किराहरू कराइरहेको थियो कि। अब उसले किरा त्यस्तो अब सुनेको थिएन, कराएको सुनेको थिएन नि त। अनि मलाई चाहिँ मामु त्यो क्वाङ क्वाङ गर्ने के हो के भनेर उसले चाहिँ सोधिरहेको थियो मलाई। अनि त्यो किरा हो कि छोरा, किरा भनेर उसलाई मैले सुनाएँ, कस्तो कमेडी भएको थियो होइन। अनि अब चाहिँ हामी यहाँनिर बाइक कता पार्क गरेर जाने भनेर हामी सल्लाह गर्दैछौँ होइन। अनि धेरै वरतिरसम्म आइसक्यो, बाइक पार्क गर्ने ठाउँ केही छैन। अनि त्यहाँनिर हेरेको नालागढी जाने बाटो भनेर देखायो, तर अनि अब हामी यहीँबाट जाने हो क्या भनेर हामी त्यहाँनिर पर्खिरहेको छौँ। अनि अब चाहिँ हेरौँ।
यहाँबाट हो कि क्या हो? हिँडेर गएको थियो यहाँबाट है, यहाँबाट हिँडेर गएको थियो होइन?
हो। बाटो त राम्रो थियो क्या, यस्तो थिएन, राम्रो बाटो थियो।
खै भिडियो हेर्दाखेरि
मास्क लगाउँ न छोरो।
स्कुटर खेल्ने।
ल हामी अहिले चाहिँ नालागढी आइपुग्यौँ है। अब स्कुटर रोके, बाइक रोकेर माथि जान लाग्यो, कता हो कता हो तर थाहै भएन होइन। यस्तो त पुरै गाउँ रहेछ नालागढी भन्ने ठाउँमा चाहिँ। यस्तो कस्तो राम्रो गाउँ रहेछ के तल। यस्तो गाउँमा नि घरहरू त घर कस्तो राम्रो राम्रो घर बनाएको। ऊ पारीको त्यो ठाउँको नाम के होला, कहाँ आए जस्तो भयो मलाई त। वा राम्रो रहेछ ठाउँ। त्यहाँ हामीले चाहिँ उमा टिकटकमा हेर्दाखेरि चाहिँ यस्तो बाटो थियो उकालो जाने, राम्रो थियो बाटो, तर यहाँ त बाटै छैन त। यो यसै सिँढी सिँढी उकालो थियो, तर राम्रो थियो त बाटो त।
खासमा क्या साथीहरू, हामीले पनि अब टिकटक भिडियोतिरै हेरेर हतार हतारमा प्लान गरेर हिँडेको होइन। अनि त्यहाँ जाँदाखेरि चाहिँ अब नयाँ ठाउँ, जुनै पनि नयाँ ठाउँमा जाँदाखेरि अब एक्सपेक्टेसन भर्सेस रियालिटी त हुन्छ नि क्या। अनि हामी पनि त्यस्तै त्यस्तै भएको थियो। अनि कस्तो राम्रो बाटो थियो, खोइ बाटै छैन त भन्ने कुरा गर्दैछौँ हामी चाहिँ। अनि मेरो छोरी, मेरो ऊ चाहिँ त्यहाँनिर लेक अब ग्राउन्डहरू पनि केही होला भने लेग स्कुटर बोकेर गएको थियौँ केटाकेटीहरू त्यसले। अनि केही भिरालो ठाउँमा त्यस्तो केही उमा छैन नि त। अनि यहाँ रोडमा भए पनि एकछिन गाडी बिसाएर अनि स्कुटरहरू सबै बिसाएर त्यहाँनिर एकछिन भए पनि लेग स्कुटर खेल्दैछन् केटाकेटीहरू। अनि अब चाहिँ हामी त्यहाँ बाइकहरू सबै त्यहाँ पार्क गरेर उकालोतिर लाग्छौँ है त। हेर्दै गर्नु होला है त नालागढी कस्तो रहेछ भनेर म हजुरलाई देखाउँछु है त। ल
ओह्रालोमा त ब्रेक लाग्दैन नि त, कन्ट्रोल गर्नुपर्छ।
ल भयो।
आमा कस्तो कुदेको रहेछ नि त नि। ल अब चाहिँ हामी नालागढी चढ्न लाग्यौँ उकालो। यहाँनिर चाहिँ बाटो, यहाँसम्म चाहिँ गाडी बाइकहरू आउने रहेछ, अनि यहाँबाट चाहिँ हिँडेर जानुपर्ने रहेछ उकालो। त्यही भएर अब हामी बाइकहरू चाहिँ उता पट्टिसम्म राख्ने ठाउँ छ अरे, अनि त्यही भएर हामी चाहिँ झऱ्यौँ। अब लाग्छौँ हामी है त। पारीको यो गाउँको नामहरू के होला, कहाँ होला। ल हिँड हिँड, म आउँदैछु हिँड। यहाँ अलिकति बाटो यस्तो रहेछ, हामी पनि फर्स्ट टाइम आएको हो। अब हेरौँ कस्तो छ। ल को हो त्यो माथि रुखमा? ल यहाँ पार्किङ रहेछ, राम्रो रहेछ पार्किङ। ल अरे घामले पोल्ने पोल्छ कि के हो?
ओइ बोटहरूले हान्छ है अहिले तिमीहरूले सानो बच्चाहरूलाई।
अहिले राम्रो थियो त हिँड्ने ठाउँ, हिँड्ने ठाउँ त राम्रो थियो त, यहाँ त बाटो त यस्तो छ त।
अहिले चाहिँ हामी यहाँ बाइकहरू सबै पार्क गरेर उकालो लाग्न लाग्यो है। अब त्यहाँ थोरै पार्किङ रहेछ अनि उकालो यहाँनिर माथि नालागढी जाने ठाउँमा चाहिँ उकालो पस्ने ठाउँमा चाहिँ अलिक बाटो चाहिँ थोरै अप्ठ्यारो रहेछ त्यहाँनिर। अनि त्यहाँ बाख्रा चराउँदै हुनुहुन्थ्यो, बाख्राहरू कति धेरै थियो। एकजना अङ्कललाई सोधेको कहाँ छ नालागढी बस्ने ठाउँ चाहिँ कहाँ हो भनेको माथि छ भनेर भन्दै हुनुहुन्छ। मेरो छोरा चाहिँ त्यो बाख्राको पाठा देखेर कति राम्रो राम्रो उस्ता उस्तै पाठा कति धेरै थियो, त्यो पाठा समात्न खोजेको खोजेको खुसी भएर है उसलाई चाहिँ कस्तो मनपर्छ क्या, एनिमल्सहरू कति मनपर्छ, अनि उसले त्यही समात्न मात्र खोजिरहेको थियो। अनि मैले चाहिँ लु भयो भयो हिँड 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 माथि हिँड भनेर भन्दैछु। अनि त्यही पनि ऊ चाहिँ नमानिकन त्यो पाठा समात्न खोजेको खोजेको कति मन परेको नि मेरो छोरालाई चाहिँ पाठा है, छोरालाई होइन बच्चा बच्चीहरूलाई सबैले मनपर्छ होला भन्छु क्या म पनि। अनि अब हामी उकालो लाग्छौँ, यहाँ चाहिँ थोरै बाटो चाहिँ अलिक अप्ठ्यारो रहेछ। अनि तर अघि म झर्दाखेरि त झन्डै ऊ त मेरो त्यहाँ भित्तामा पारी मेरो छोरा हुँदो चाहिँ अनि अप्ठ्यारो गरेर हिँड्दैछ। अनि यो रुखलाई चाहिँ यहाँनिर किन नाङ्गै बनाएको होला, यो किन यस्तो गरेको होला भनेर हामी यसो कुरा गऱ्यौँ म र मेरो छ्यामा सासू होइन। अनि पत्ता चाहिँ पाइनु किन त्यस्तो गरेको। म झर्दाखेरि यहाँ कस्तो झन्डै चिप्लेर लडेँ नि, उकालोमा त ठिकै हो, झर्दाखेरि त नि कस्तो बाटो चिप्लो नचिप्लो भएको थियो, कस्तो गाह्रो भएको थियो। अनि अब हामी जाँदैछौँ उकालो उकालो उकालो, माथि छ अरे बस्ने ठाउँ चाहिँ कता हो खोइ। अब जाँदैछौँ उकालो, खुट्टा गलेर सास बढेर अलिकति उकालो हेर्दै म त नि कस्तो गाह्रो भएको थियो। अब यहाँनिर हामी के के गर्छौँ हेर्नुहोस् है त। त्यहाँनिर मेरो हस्बेन्डले चाहिँ दूरबिन हेर्दै हुनुहुन्छ होइन। अनि सबैजना लु हेरौँ हेरौँ म पनि हेर्छु भनेर भन्दै हुनुहुन्छ। अब हेर्नुहोस् है, एकछिन रमाइलो गरौँ है त।
ल प्रशान्त भाइले के देख्नुभयो भन्नु त, अब के देखिरहनु भएको छ?
हजुर भाउजू, एकैछिन है भाउजू, खेतमा त के गरेको हो?
म चाहिँ देखिनँ, तर नजिक नजिक घर चाहिँ देखेँ। त्यहाँको उयोहरू चाहिँ देखेन केहीहरू।
त्यो मान्छे भइहाल्यो, त्यो मान्छे।
ऊ त्यो सेतै लाइन हेर्दा
एकैचोटि बस्नु त।
त्यो ऊ त्यो कुनातिरको सेतै लाइन के हो त्यो?
तपाईँले मान्छे पनि देख्नुहुन्न देखेँ। हजुर, दुईजना मान्छे काम गर्दैछ, यो चाहिँ यत्तिकै पनि देखेँ, दूरबिनमा पनि देखेँ।
ऊ त्यो सेतै लाइन।
ओ त्यो धुवाको ठाउँमा
हजुर, अनि एकजना खेत एकजना काट्दैछ, एकजना
ए ऊ त्यहाँ
ठाउँबाट नि हेरौँ न हौ, जाउँ, हेर्दै हेर्दै जाने हो क्या।
हो।
लु सबैले हेऱ्यो पालै पालो। लु
के अरे?
ऊ दूरबिनले हेरेको क्या।
किन हेलमेट बोक्यो होला?
म पनि खान्छु, घाँटी नै सुक्यो त। राम राम राम, कोही आएको छैन ल यहाँ छ्यामा, हामी मात्रै हो कि के हो? ल हामी चाहिँ एकदम हामी मात्रै, कोही नभएको ठाउँमा, शान्त ठाउँमा। ल नालागढीमा नाला चाहिँ यही होला कि के हो यो? नालागढीको नाला त होला नि। यी कति राम्रो राम्रो वा, हेर्नु त कस्तो राम्रो फुल जस्तो कि यस्तै कलर गरेर बेच्छ है, कस्तो राम्रो के खानेकुरा।
फुल त हुन्छ फक्रे हो, भित्र दाना दाना हुन्छ मिठो नि। अनि सल्लाहको सिन्का
म पनि लैजान्छु यो। ल भेटेँ मैले चिनो, के अरे नालागढीको चिनो यो। ल मेलेर लिएर जान्छु। उक्लिनै सक्नु भएन है क्या। ए हो नालागढी, ल नालागढी त यस्तो पो रहेछ।
नालागढीको
कहाँ हिँडेको, किन हिँडेको? उकालो हिँड्यो, उकालो हिँडेको हिँडेछ। उता माथि डाँडा छ कि
माथि पुग्नुपर्ने रहेछ हौ झन्डा गाडिरहेको छ।
झन्डा गाडेको छ, देख्नुभयो? ए त्यही झन्डा गाडेको ठाउँमा जानु चाहिँ पुग्नु चाहिँ पर्ने हो। आइपुग्यो है नालागढी। ल यही हो रहेछ। माथि डाँडामा पुग्न बाँकी छ।
तल
यो झन्डा कसले गाडेको होला, किन गाडेको होला?
अब यसरी हिँड्यो भने त 100 वर्ष बाँचिन्छ।
आइपुगेको हो हाम्रो ठाउँ।
ठिकै होला नि।
यो त
यहाँ त यसो केटाकेटीहरू डेटिङ आउने ठाउँ जस्तो मात्रै रहेछ।
अहिले चाहिँ हामी यहाँ माथि डाँडामा निस्किसक्यौँ, बल्ल बल्ल सबैजना आइसक्यौँ। अनि भोकाएर तिर्खाएर हुरुक्कै भएको थियौँ हामी सबैजना उकालो हिँड्दा हिँड्दा। अनि अब चाहिँ यहाँ बसेर एकछिन बसेर एकछिन यताउता हेरियो डुलियो। अनि अब चाहिँ खानेकुराहरू खाइहालौँ, पहिला भोक लाग्यो भनेर हामी सबैजना यहाँ खानाको लागि रेडी हुँदैछौँ होइन। अब खानेकुरा त खानु पऱ्यो, यत्रो बोकेर ल्याएको, अनि भोक पनि लाग्यो। हामी खाना घरमा पनि खाएर आएको, तर यहाँ आइपुग्दा हामीलाई भोक पनि लागिसकेको थियो। अनि यसो हेरेर रमाइलो लाग्यो, कोही छैन हामी मात्रै हो कि के हो भनेर हामी चाहिँ यहाँनिर कस्तो कस्तो लागिरहेको थियो होइन। अनि यहाँ त बाघ भालु पनि आउँछ कि के हो, कोही मान्छे छैन रहेछ भनेर कुरा गर्दै थियौँ होइन। अनि अब हामी खानेकुरा खान्छौँ। अनि यहाँ म चाहिँ एउटा बट्टाको सिल तोड्दैछु। यो चाहिँ के हो भन्दाखेरि चिकन अचार हो। यो चाहिँ मैले बनाएको चिकन अचार हो होइन। मैले त्यो सानो एउटा अस्ति न्यु इयरदेखि चाहिँ नयाँ बिजनेस सुरु गरेको छु, के ठुलो बिजनेस होइन। मैले चाहिँ अचारहरूको के अचार, चिकन अचार, बफ अचार, सबै अचार चाहिँ मैले बनाएर सेल गर्नु थालेको छु। अनि सबैजनाले खानु, जसले खानुभएको छ उहाँले चाहिँ एकदमै मिठो छ अचार भन्नुभएको छ होइन। अनि मलाई एकदमै खुसी भइरहेको छु म चाहिँ। अनि आज पिकनिक जाँदाखेरि पनि अचार पनि लिएर जान्छु भनेर मैले अचार पनि बोकेर हिँडेको थिएँ। अनि म सबैजनामा भाग लगाउँदैछु। अनि हामी चाहिँ यहाँ मान्छेहरू टन्नै त्यहाँ प्लेटहरू देख्नुभयो नि, त्यो त्यति प्लेटजना जतिवटा प्लेट छ हामी त्यतिजना छौँ। अनि म र मेरो छ्यामा सासू चाहिँ पुरा खानेकुरा भाग लगाउँदैछौँ होइन। अब खानु त परिहाल्यो, यत्रो बोकेर लिएर गएको, बिहान हतार हतार उठेर पकाएको। अनि खानेकुराहरू त अब यस्तै यस्तै, त्यस्तो धेरै त केही छैन होइन, यस्तै यस्तैहरू छ। तर अब हामी यहाँनिर खान्छौँ, अब खानु परिहाल्यो, भोक लागेर हुरुक्कै भएको थियौँ होइन। अब हामी यहाँनिर एकछिन बसेर खाएर चाहिँ अनि रमाइलो गर्छौँ है त। यो चाहिँ हो नालागढी। तर अहिले त एकदम सुक्खा सिजन छ नि त, अब वैशाखको बेलामा, चैत वैशाखको बेलामा होइन। अनि खासै ऊ चाहिँ थिएन, तर अब हुन्छ नि अलिक त्यो लाली गुराँसहरू फुल्ने बेलामा अलिक हरियाली हुने ठाउँमा गयो भने चाहिँ एकदम राम्रो रहेछ। यस्तै यस्तै ड्राई पिकनिकहरू गयो भने चाहिँ ओ my God, एकदम पर्फेक्ट ठाउँ रहेछ यो चाहिँ। अब हामीलाई नि थाहा थिएन, अब अहिले अहिले थाहा पाइयो अनि यसरी गएको। अरू अरू चाहिँ कोही थिएन क्या, मान्छेहरू खासै आएको थिएन। तर हामी खाँदै खाँदै हामी चाहिँ अलिक चाँडै पुग्यौँ नि त। अनि हामी खाँदै खाँदै गर्दाखेरि चाहिँ अरू अरू मान्छेहरू पनि त्यहाँनिर आइराख्नु भएको थियो। तर स्पेसली चाहिँ हाइकिङको लागि चाहिँ त्यहाँनिर जाँदा चाहिँ एकदम बेस्ट रहेछ क्या, मान्छेहरू चाहिँ हाइकिङको लागि चाहिँ गइरहेको थियो क्या। अनि हामी चाहिँ अब खान्छौँ अनि रमाइलो गर्छौँ, हेर्दै गर्नु होला है त।
ओइ भन तिमीहरूले।
अब छोडिदिनु।
ओइ रेसाने दाइ जा,
अब
हाम फाल्यो नि त, छेउबाट हाम फाल्नु पर्थ्यो क्या।
छोड निखिल दा, अब चाहिँ माथि नै पुग्छु ल।
ओइ रेसान त्यो लड्छ, ओइ हेर्नु त्यहाँ काकाले
पापा म गरौँ, पापा म गरौँ।
खै एकैचोटि।
मोबाइल ल्याए। ओइ रेसु
होइन, यो रेसमा म अब टप छु भने किन फेरि उफ्रिन्छु? मरिगयो म माथि हो। त्यो त तल र माथि टेकेको।
अघि हामी अब त यहाँबाट आएको होइन, त्यताबाट आएको। हामी कहाँबाट आयौँ अघि? तर चैत वैशाखमा आयो भने चाहिँ नि यहाँनिर कस्तो राम्रो रहेछ क्या। यहाँनिर गुराँस कति राम्रो फुलेको थियो होला है। त्यो भिडियोमा देखाएको सायद यही हो कि क्या, छेउमा यो झन्डा थियो अनि यो गुराँस टिपिरहेको थियो, यही पो हो कि के हो?
सायद यहाँ गुराँसहरू टिपिरहेको थियो त मान्छेहरूले।
गुराँसको रुखहरू पनि रहेछ। राम्रो राम्रो खै फोटो खिचाइदा कस्तो खतरा छ त।
सिकाउँछु रे।
खै खिचिदिएँ फोटो मैले।
कन्ट्रोलिङ हो कि स्किल भनेको केही होइन, एकजनाको अगाडि त्यो स्किलमा तर त्यसले
अब चाहिँ हामी यहाँ एकछिन बसेर अब हामी चाहिँ नगरकोट हुँदै जाने। यहाँ चाहिँ खासै केही छैन रहेछ, तर एकदम शान्त ठाउँ चाहिँ छ, जस राम्रै छ, शान्त अनि आनन्दको ठाउँ छ होइन। एकदम नेचर मनपर्नेलाई चाहिँ यहाँ आउँदा हुन्छ। चराको आवाज आइरहेछ, कस्तो राम्रो।
खासमा यो नालागढीको इतिहासको बारेमा चाहिँ मलाई थाहा भएन, तर पहिले सायद केही थियो होला होइन, यसको सायद केही छ होला, त्यसको बारेमा चाहिँ मलाई आइडिया भएन। तर यो ठाउँ चाहिँ फ्यामिली ड्राइभ पिकनिकहरू जानको लागि अनि हाइकिङको लागि चाहिँ एकदम पर्फेक्ट ठाउँ रहेछ। यो चाहिँ सबैजना जानु होला होइन। अनि आफ्नै वरिपरि भएको ठाउँहरूलाई नै एकदम अब यस्तै राम्रो ठाउँहरू रहेछ, तर हामीलाई थाहा थिएन, हामीलाई पनि होइन। हामीले चाहिँ गयौँ घुम्यौँ, हजुरहरू पनि जानु होला यदि काठमाडौँ नजिक यताउता कतै हुनुहुन्छ भने चाहिँ जानु होला। यो हाइकिङ र अनि उको लागि चाहिँ एकदम पर्फेक्ट छ है, ड्राइभ पिकनिकको लागि चाहिँ अझ कस्तो राम्रो थियो। अब चाहिँ हामी सबै भ्याएर होइन, अब चाहिँ हामी चाहिँ घरतिर लाग्यौँ। आजको भिडियो हजुरलाई के कस्तो लाग्यो? मैले चाहिँ यो नालागढीको भिडियो बनाएँ होइन, अरू चाहिँ मैले अटाइनँ। अब हामी चाहिँ उता नगरकोट जाने कुरा चाहिँ छ, अब हाम्रो नगरकोट हुँदै जाने फर्किने प्लान चाहिँ छ, तर हेरौँ अब समयले साथ दिन्छ दिँदैन। पानी पनि पर्ला पर्ला जस्तो भइसकेको छ, अहिले चाहिँ एकदम अँधेरो भइसकेको छ। अब हामी यदि म गएँ भने चाहिँ म नगरकोटको नि भिडियो हाल्छु, नत्र भने हामी नेक्स्ट टाइम जानेछौँ अवश्य नै होइन। तर नालागढी चाहिँ एकदम राम्रो लाग्यो हामीलाई चाहिँ, अनि हजुर पनि सबैजना जानु होला है त। ओके, हजुरलाई आजको मेरो भिडियो के कस्तो लाग्यो? स्पेसल चाहिँ मेरो यही मात्र थियो। अब आज चाहिँ मेरो भिडियो धेरै लामो भयो, त्यही भएर आजको मेरो भ्लग चाहिँ यहीँ सकिन्छ है त। हजुरहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye, bye bye Nalagadhi.